はい、皆さん、こんにちは。खै, こんにちは、こんにちは。एकैछिन ल, मैले त खोलेकै छैन। ですね。हाम्रो यो ग्रुपबाट जेएफटीको फर्म भर्ने कोही हुनुहुन्छ? अरे लिस्टिङ थोरै बाँकी छ है, लिस्टिङ एउटा चिज बाँकी छ, मैले सम्झेँ अहिले। चित्त मध्ये 40को एउटा लिस्टिङ बाँकी छ। これがまだですね。はい、皆さん、すいません。こんばんは、こんばんは。じゃあ、早速行きましょう。यो म प्ले गर्छु, तपाईँहरूले लेख्नुहोस् ल। यो एकचोटि दुईचोटि प्ले गर्छु, थर्ड टाइममा भनिदिन्छु अनि फेरि प्ले गरिदिन्छु।
第40課。問題。1番。
こんばんは。
1、
今、世界に国がいくつあるか知っていますか？
かどうかहै यो हाम्रो।
第40課。問題。1番。
1、
今、世界に国がいくつあるか知っていますか？
अहिले संसारमा देश कतिवटा छन् थाहा छ? कतिवटा छन् भनेको त्यही प्रश्न हो के, कतिवटा छन् थाहा छ? अहिले संसारमा, इमा संसारमा भन्दा सेखाइदे कुनिगा कतिवटा, इकुचु आरुका, आरिमासको आरुका, सित्ते इमासका, सित्ते इमासका। 今世界で国がいくつあるか知っていますか？知っていますか？195ぐらいあります。195जति छन् ल देशहरू। सुनौँ है भने हो कि होइन?
第40課。問題。1番。
1、
今、世界に国がいくつあるか知っていますか？
世界にरहेछ。今世界に国がいくつあるか知っていますか？はい、知っています。195ぐらいです。95ですभनेको हुन्छ। 195 देशवटा छन् है संसारमा अहिले। नि हुन्छ। 今世界に国がいくつあるか知っていますか？2 नम्बर प्ले गरौँ।
2、
次のオリンピックはどこで行われるか知っていますか？
2、
次のオリンピックはどこで行われるか知っていますか？
次のオリンピックはどこで行われるか。次のオリンピックはどこで行われるか知っていますか？知っていますか？
2、
次のオリンピックはどこで行われるか知っていますか？
अब आउने ओलम्पिक कहाँ हुँदैछ थाहा भएन, मेक्सिको हो कि कता? 次のオリンピックはどこで行われるか。अर्को, अब आउने अर्को भन्न खोजेको है, नेक्स्ट ओलम्पिक चाहिँ कहाँ हुन्छ, कहाँ सञ्चालन हुन्छ? 3番。
3、
パーティーで素敵な人に会ったら、名前の他に何を知りたいですか？
अलि लामो छ है यो।
3、
パーティーで素敵な人に会ったら、名前の他に何を知りたいですか？
3、
パーティーで素敵な人に会ったら、名前の他に何を知りたいですか？
パーティーで素敵な人と会ったら、名前の他に何を知りたいですか？अब मिनिङ के हो नि, पार्टीमा एकदम राम्रो मान्छे भेटेमा भएमा नामको अन्यमा भनेको नाम बाहेक भन्नु खोजेको, नाम बाहेकमा के थाहा पाउन चाहनुहुन्छ? パーティーで素敵な人と会ったら名前の他に何を知りたいですか？ नामको अन्यमा भनेको बाहेकमा, नाम बाहेकमा चाहिँ के थाहा पाउन चाहनुहुन्छ? 電話番号、住所、家族のメンバー、まあいろいろですね。त्यो विभिन्न मान्छे अनुसार फरक पर्ला।
3、
パーティーで素敵な人に会ったら、名前の他に何を知りたいですか？
人に人にरहेछ ल, 人と नभएर 人に。パーティーで素敵な人に会ったら名前の他に何を知りたいですか？ पार्टीमा अलि नाइस मान्छे भेट्यो भने चाहिँ नाम बाहेक के थाहा पाउन चाहनुहुन्छ? 4番。
4、
日本で何をやってみたいですか？
सजिलो भयो।
4、
日本で何をやってみたいですか？
はい。日本で何をやってみたいですか？何をやってみたいですか？जापानमा चाहिँ के गरेर हेर्न चाहनुहुन्छ, के गर्न चाहनुहुन्छ भन्नुहुन्छ? जापान गएपछि तपाईँहरू जापानमा के गरेर हेर्न चाहनुहुन्छ? はい、私は日本に行って、अहिले भर्खर यो यसमा होइन, 日本に行って大阪へ行きたいです。大阪は日本の有名な街です。はい、大阪にいろいろな遊ぶところがあります。私は YouTube で見ました。私は Google で見ました。Google で見ました。Google でいろいろなところを見ました。ですから私は大阪に行きたいです。यसरी हाँसी हाँसी रिल्याक्स पाराले बोल्न सकिन्छ। म ओसाका जान चाहन्छु किनभने ओसाका चाहिँ जापानको एउटा प्रसिद्ध सहर हो। ओसाकामा विभिन्न घुम्न मिल्ने ठाउँहरू छन्। साँच्चीकै खोज्नुभयो भने दुई चार ठाउँको नाम पनि थाहा हुन्छ। मलाई सोध्नु भने मैले पनि भनिदिन्छु, तर अहिले चाहिँ भन्दिनँ। भने नि आज भन्दै नि भोलि बिर्सिन्छ भनेर काम पनि छैन। है, लेसन अर्कोमा जाउँ है। はい。第31課。31課。ごめんなさい、30じゃない。第41課。 भोकाबुलरी। भोकाबुलरी भन्ने जापानिजमा मोजी गोई भन्छ ल, मोजी गोई भन्छ। मोजी गोई शब्दहरू। इतादाकिमास। इतादाकिमास भनेको पाउनु, रिसिभ गर्नु। इतादाकिमास रिसिभ गर्नु, रिसिभ गर्नु। लेसन 21 र 24मा इतादाकिमासको ठाउँमा हामीले पढेको शब्द के छ भने के छ? मोराइमास। मोराइमास भन्नु न इतादाकिमास हो है। कुदासाइमास कसैले दियो भन्ने मिनिङ हुन्छ। गिभ भनेको दियो। हामीले कुरेमास भनेर पढाएको थियौँ, कुरेमास कुदासाइमास। यारिमास भनेको गिभ, दिनु है, यो चाहिँ कसैलाई दिनु। यो चाहिँ कसैबाट दिनु, कसैले हामीलाई दिनु। कुदासाइमास, यारिमास आफूले अरूलाई दिनु। योबिमास बोलाउनु, टु कल, इन्भाइट गर्नु, बोलाउनु, कसैलाई बोलाउनु। रामसान कोको नि कितेको साई, कोको ए कितेको साई, यहाँ आउनुहोस् भनेको योबिमास गरे, योन्देरु, योबु। तोरी खाएमा साट्नु, केही कुरा किनेम रे सानो भयो अलि मिलेन, के गर्नु? एक्सचेन्ज गर्नु, साट्नु, तोरी खाए गर्नु। तोरी खाए तेको साई साटिदिनुहोस्।
सिनसेचुनी सिमास हुन्छ नि, कोही मान्छेलाई चाहिँ एकदम दयालुपूर्वक एकदम राम्रो तरिकाले एकदम मिठो व्यवहार गर्नुलाई चाहिँ सिनसेचुनी सिमास भन्छ। जस्तै तपाईँ जापानमा कुनै एउटा एबिसी नाम गरेको कम्पनीमा जानुभयो अरे, कम्पनीको मान्छेले तपाईँलाई हुन्छ नि ए आएको दिनदेखि ए त उता उता बस भन्ने हेप्ने, त्यसलाई सिनसेचु भन्न पाइन्छ त? मिलेन। तपाईँलाई चाहिँ एकदम ए रामछान हाई इक्कुरी सुवातेको साई हाई कोरे ताबेतेको साई, यो काम कहिले काहीँ गल्ती भयो भने दाइजु देश दाइजु देश दाइजु सिनपा सिनाइदिएको साई सिनपा चिन्ता नलिनुहोस्, ओके देश दाइजु देश, एकदम राम्रो गर्नुलाई के भन्छ? सिनसेचुनी सिमास। बी काइन्ड टु, काइन्ड हुनु, एकदम राम्रो नरम हुनु। आगेमास, आगेमास भनेको चाहिँ दिनुवाला आगेमास होइन ल, यो चाहिँ हामीले आगेमास पहिला दिनु परेको थियौँ, केही कुरा बढाउनु, रेज गर्नु, मूल्यहरू बढाउनु, आगेमास, आगेमास है त, बढाउनु। आगेको उल्टो सागे हुन्छ, सागेमास भनेको घटाउनु, सागेमास। जस्तो कि यो सामान चाहिँ यहाँ छ अरे, यसलाई अलिक माथि सार्नु भन्दा नि आगेमास भन्छ ल, माथि सार्ने कामलाई नि आगेमास भन्छ। मूल्य बढाउनु पनि माथि सारेको हो त्यो भने नि आगेमास सागेमास, आगेमास सागेमास। ओके। हवाई, खवाई भने क्युट हो, क्युट कि बच्चाहरू हुन्छन् कि केटीहरू हुन्छन् कि चाहिँ लुगाहरू पनि ओ खवाई नै भन्नु पाइन्छ ल। के के कुनै कुनै नयाँ नयाँ सामान देखेरी, जस्तो कि झोलामा के के झोलामा अथवा कपाल सपालतिर केटीहरूले नयाँ नयाँ काँटा, सानो सानो चिम्टीहरू काँटाहरू, खवाई नै कस्तो क्युट है भन्छ भन्दैन त, भनिन्छ है। बच्चाहरूलाई खवाई भनिन्छ, केटी मान्छेलाई खवाई ओन्नाको देशने कस्तो क्युट केटी मान्छे यसरी बोल्छ है। खवाई क्युट, लभली एकदम प्यारो जस्तो पनि हुन्छ, प्यारो। बच्चाहरूलाई खवाई भनेको लभली प्यारो, क्युट पनि हो प्यारो पनि हुन्छ। मेजुरासी, यो शब्द अलिक इम्पोर्टेन्ट छ होला। मेजुरासी, मेजुरासी भनेको अलिक दुर्लभ, दुर्लभ अलि रेयर भन्छ है, इङ्ग्लिसमा रेयर भन्छ, अलि अनकमन के, सामान्य जहाँ तहीँ नपाउने, रेयर दुर्लभ। जस्तो कि एक सिङ्गे गैँडा नेपालमा बाहेक अन्त पाइँदैन है, कोरेवा मेजुरासी, मेजुरासी दौबुचु देश। जस्तो कि जिराफहरू, उँटहरू जहाँ तहीँ पाइन्छ त, मेजुरासी देश। यस्तो यस्तो कुराहरू है, मेजुरासी अलिक दुर्लभ कुराहरू। ओइवाई, ओइवाई अगाडि ओ चाहिँ पोलाइट हो, जस्ट इवाई मात्रै होला, इवाई मात्रै हो है, एक्ज्याक्ट शब्द जापानिज प्योर शब्द इवाई हो। उत्सव गर्नु, उत्सव मनाउनु, सेलिब्रेट गर्नु। ओइवाई एक हिसाबमा गिफ्ट पनि हुन्छ होइन भने उत्सव मनाउनु, सेलिब्रेसन गर्नु, उत्सव मनाउनु, खुसियाली मनाउनु ओइवाई। बच्चा जन्मियो ओइवाई, बर्थडे आयो ओइवाई, नयाँ वर्ष आयो ओइवाई, तनाव भयो त्यो चाहिँ अलि नभनौँ होला नेपाली, फेरि तनाव भए पनि पार्टी उत्सव भइहाल्छ, उत्सव त होइन कि उत्सव पार्टी हुन्छ, त्यो पनि तनाव पार्टी हुन्छ, दारू खाने बाहना हुन्छ सबै। ओतोसी दामा भनेको चाहिँ यो न्यु इयरमा, त्यो तोसी भनेको वर्ष भनिन्छ, त्यो नयाँ वर्षमा बच्चाहरूलाई दिइने दक्षिणा चाहिँ पैसालाई चाहिँ ओतोसी दामा भन्छ है। Money given as a new year gift, नयाँ वर्षको उपहारको स्वरूप दिइने दक्षिणा पैसालाई ओतोसी दामा भन्छ। ओमिमाई, मिमाई, ओमिमाई भनेको के हो त? बिरामीलाई भेट्न जाने कार्यलाई ओमिमाई भन्छ। यो बुझौँ है, है त। बिरामी हुन्छ नि कोही कोही मान्छे बिरामी भएर हस्पिटलमा अथवा घरमै सुतेर बसिरहेको त्यस्तो एकदम सिरियस बिरामी छ भने त्यस्तो मान्छेलाई भेट्न जाने कार्य, भेट्न जाँदा केही न केही सामान त बोकेर गइन्छ। त्यो खाली हात चाहिँ नजानु होला है, बरु जाँदै नजानु होला, खाली हात जानुहुन्न सकेसम्म सानो चिज भए पनि लिएर गइदिनुपर्छ केही न केही। ओमिमाई, जापानिजहरू यस्तो आफ्नो कल्चरमा एकदम बढी विश्वास गर्छन्। उनीहरू कल्चरमा पनि बिरामी भेट्न जाँदाखेरि पैसा लिएर जानुपर्छ। म नि एकचोटि बिरामी भयो होला, म एउटा जापानिज भेट्नलाई 10,000 पैसा बोकेर आएको थिएँ होला। इचिमान। क्यौमी, क्यौमी भनेको रुचि, चाहना, इन्ट्रेस्ट, इन्ट्रेस्ट, हबी नभएर चाहिँ इन्ट्रेस्ट, आफ्नो इच्छा, इच्छा, क्यौमी। मलाई चाहिँ जापानी भाषामा रुचि छ, इच्छा छ भन्नु पऱ्यो नि, वतासी वा निहोन गो नि क्यौमी गा आरिमास, निहोन नो बुनखा नि क्यौमी गा आरिमास, निहोन जिन नो एसासिसा नि चुइते क्यौमी गा आरिमास। जापानिजहरूको काइन्ड दयालुपनमा चाहिँ रुचि छ मलाई। जेउ हो जानकारी, नेसेसरी, नेसेसरी होइन कि हिचियो न जेहो भन्छ, त्यो जेहो भन्नु आएर। जेउहो भनेको इन्फर्मेसन, जानकारी। बुनपो ग्रामर, नेपालीमा व्याकरण भइहाल्यो। हाचुओन, हाचुओन भनेको के हो त? हाचुओन उच्चारण, प्रोनाउन्सिएसन। हे त नेपालु जिन्नो निहोङ्गो नो हाचुओन वा हे त होकानो कुनी योरी किरेइ देश। नेपालीहरूको जापानी भाषाको उच्चारण चाहिँ अन्य देशको नागरिकभन्दा राम्रो हुन्छ। नेपालु जिन वा नेपालु जिन्नो निहोङ्गो नो हाचुओन वा होक्कानो कुनिनो हितो योरी। है त, होक्कानो कुनिनो, होक्का भनेको अन्य देशको मान्छे, होक्कानो कुनिनो हितो योरी जेउजु देश, किरेइ देश। हाचुओन प्रोनाउन्सिएसन। सारू, सारू भनेको मङ्की, बाँदर। एसा, एसा भनेको बाँदरहरू, जनावरहरूलाई दिइने आहार, आहारलाई के भन्छ? एसा, फिड भन्छ है। ओमोच्या भनेको खेलौना। ए होन भनेको चाहिँ चित्र भएको किताब। ए हागाकी पोस्ट कार्डहरू है, चित्रको रङ्गीन पोस्ट कार्ड भन्नु खोजे हो। दोराइबा स्क्रु ड्राइभर। हाङ्काची ह्याङ्करचिप रुमाल। कुचुसिता जुत्ता, कुचु भनेको जुत्ता हो, सिता भनेको तल मुनि, जुत्ता मुनि के लगाइन्छ? मोजा। कुचुसिता भनेको सक्स भन्नु खोजेको है, मोजा, स्टकिङ, सक्सहरूलाई कुचुसिता भन्छ। स्टकिङलाई स्टकिङ नै भन्छ ल, स्टकिङ केटीहरूले लगाउने स्टकिङलाई चाहिँ स्टकिङ नै भन्छ। तेबुकुरो ग्लोभ्स पन्जा। यौचिएन यो शिशु विद्यालयहरूलाई चाहिँ यौचिएन भन्छ ल, युकेजी भनेको जस्तो मिनिङ है, शिशु विद्यालय भन्छ नि, यौचिएन भन्छ। दामबौ र रेइबौ, यो एसीमा, एसी भनेको 12 महिना प्रयोग गर्न मिल्छ, एउटा तातो मोड एउटा चिसो मोड। गर्मी महिनामा चिसो मोड प्रयोग गरिन्छ, जाडो मौसममा तातो मोड प्रयोग गरिन्छ। तातो मोडलाई दानबौ, चिसो मोडलाई रेबौ। यो शब्द कसरी बुझ्नु छ नि, रेई भनेको रेई जोको भन्ने शब्द थाहा छ सबैलाई। फ्रिज, फ्रिज तातो हुन्छ कि चिसो हुन्छ त्यो बुझ्नु भने यो शब्द बुझिहालिन्छ। ए रेई भनेको रेई जोको फ्रिज हो, चिसो हुन्छ, रेई भनेको चिसो, दान बौ, दान भनेको तातो। यसरी बुझ्नुभयो भने दुइटै सकिन्छ। हिटिङ गर्नु दान बौ हिटिङ गर्नु, रेई बौ कुलिङ गर्नु, कुल बनाउनु, एसी मोड भन्नु खोजेको रेई बौ भनेको। ओन्दो भनेको तापक्रम, टेम्परेचर तापक्रम। युबी वा औँठी। बाग्गु भनेको ब्याग नै हो है, झोलै हो। खाबान भन्नु र बाग्गु भनेको एउटै हो। सोफु हजुरबुवा, सोबो हजुरआमा, मागो नाति नातिना, ग्रान्ड चाइल्ड नाति नातिना, ओजी अङ्कल, ओजी सान भनेको अरू कसैको अङ्कल भन्ने मिनिङ हुन्छ है। ओजी सान भनेको अरू कसैको अङ्कल, ओजी भनेको अङ्कल, मामा सामा सब पर्छ ल यसमा, मामा काका सब पर्छ। हाम्रो नेपालमा त काका, फेरि फुपू फुपाजु यस्तो यस्तो टाइपको गइँदैन। ओबा, ओबा भनेको अन्टी, ओबासान भनेको चाहिँ अरू कसैको अन्टी। खान्डिनिन एउटा म्यानेजमेन्टको मान्छे, व्यवस्थापक भन्ने मिनिङ हुन्छ है। केयरटेकर एउटा कोही हेर्ने मान्छे। सान भनेको त सान मान्छे भइहाल्यो, मिस्टर मिसेस भइहाल्यो। कोनो आइदा भनेको कुनै त्यो बिचमा, त्यो कुनै एक दिन जस्तो मिनिङ हुन्छ है, अस्तितिर जस्तो मिनिङ हुन्छ खासमा। कोनो आइदा भनेको अस्तितिर जस्तो मिनिङ हुन्छ है। हितोकोतो फ्यु वर्ड्स, केही शब्द भन्छ नि हामीले नेपालीमा पनि। अन्तिममा तपाईँको आज अन्तिममा केही भन्नु छ, अन्तिममा तपाईँको एक शब्द भनिदिनुहोस्, तपाईँको केही शब्द भनिदिनुहोस् जस्तो टाइपले भन्दाखेरि जुचु भनेको प्रति, प्रति, प्रत्येक भन्छ नि। सान्निन जुचु सुवात्तेको छ भने तिन तिनजना गरी बस्नुहोस् टाइपको मिनिङ हुन्छ जुचु। फुतारी, फुतारी जुचु भने दुई दुईजना।